मैले यसमा चाहिँ कस्तो भने सबै कथाहरू कस्तो भने भन्न मलाई चाहिँ उपयुक्त लाग्दैन, त्यो स्पोइलर हुन्छ, स्पोइल हुन्छ पढ्नेको लागि यसका सबै कुराहरू। त्योभन्दा चाहिँ अब मैले चाहिँ यसको म चाहिँ यो समग्रमा पढ्दाखेरि उहाँकोमा चाहिँ अब पहिलो किताब भन्न सुहाउने खालको छैन कि, परिपक्वता, म्याच्युरिटी छ, साह्रै एकदमै परिपक्व, पहिलादेखि नै लेख्दै आएको जस्तो, पहिलादेखि नै उहाँ चाहिँ अब इस्टाब्लिस्ड नै राइटर जस्तै त्यही किसिमको चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको क्वालिटी। मैले चाहिँ यो फ्ल्याटर गर्नलाई भनेको नि, साँच्चीकै पनि भनेको। र अब अर्को एउटा कुरो भन्दाखेरि के भन्दाखेरि उहाँको मैले यहाँ भूमिकामा पनि लेखेको छु, उहाँका केही फिलोसफी।
मित्रहरू सबैलाई नमस्कार फेरि पनि। यो ब्लफर्स डायरी चाहिँ हाम्रो दिलीप पौडेलको पहिलो भनौँ, अब सिनेमाको लाइनमा भए चाहिँ डेब्यू भनिन्छ है, डेब्यू बुक हो यो। तर यो है हाम्रो विक्रम भक्त जोशीजीले पनि भन्नुभयो, पहिलो जस्तो लाग्दैन, सिकारु जस्तो लाग्दैन, किनभने धेरै अभ्यास गरेपछि होइन पाउने जुन सिद्धि प्राप्ति हुन्छ, त्यो सिद्धि प्राप्त गरेको लेखक जस्तो अनुभूति हुन्छ। र यसमा 18वटा कथाहरू छन्। 18 कथाले 18 पुराण लगाउन सक्ने सामर्थ्य राख्छ कि त्यस्तो धेरै विषयमा अत्यन्त विविधताहरू छन्, एउटै विषयमा छैन। देशका कुरा छन्, परदेशका कुरा छन्, होइन, आप्रवासनका कुरा छन्, प्रेमका कुरा छन्, सामाजिक समस्याका कुराहरू छन्, धेरै विषय चाहिँ यसले समेटेको छ। र कथामा के हुन्छ भने आजभोलि धेरै लेखकहरू आउनुभएको छ, उहाँहरू चाहिँ कथालाई अलिकति घटना प्रधान बनाउनुहुन्छ, पुलिसले मुजुल्का उडाए जस्तो होइन, प्रारम्भ हुन्छ, कहाँ अन्त्य हुन्छ होइन, बिचमा कस्ता घटना महत्त्वपूर्ण घटना हुन्छ, त्यो चाहिँ तपाईँले सोच्न असाध्यै मुस्किल हुने। र अब जस्तो अप्सराको सेरोलोजी रिपोर्ट भन्नुहुन्छ होइन, त्यसमा पनि अब तपाईँलाई आइडिया हुँदैन। अपुरो अन्तर्वार्ता भन्नुहुन्छ, त्यसमा पनि आइडिया हुँदैन। यसले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ अब जस्तो जुटेको सपना भन्दाखेरि अब सपना के हो भनेर मान्छेलाई अलिकति पाठकलाई अलिकति त्यो प्रभाव पर्छ, त्यो कौतूहल जाग्छ। अनि जुटेको डाक्टर सपना भन्यो भने त त्यो कथै सकियो कि त्यहीँ सकियो, एक लाइनमा 3 शब्दमा सकियो। त्यो चाहिँ कथा लेख्ने चाहिँ कायदा चाहिँ हाम्रो दिलीपजीसँग अरू कथाकारले, हाम्रा समकालीन कथाकारहरूले सिक्नुपर्ने छ। र कथामा चाहिँ हाम्रो धेरै कवि लेखक कथाकारहरूले अलिक पोइटिक भाषामा लेख्ने, अमूर्त बनाउने एउटा त्यस्तो खालको परम्परा पनि छ होइन। यसमा चाहिँ ठोस भाषा छ, एकदम मूर्त भाषा छ। मित्रहरू सबैलाई नमस्कार फेरि पनि। यो ब्लफर्स डायरी चाहिँ हाम्रो दिलीप पौडेलको पहिलो भनौँ, अब सिनेमाको लाइनमा भए चाहिँ डेब्यू भनिन्छ है, डेब्यू बुक हो यो। तर यो है हाम्रो विक्रम भक्त जोशीजीले पनि भन्नुभयो, पहिलो जस्तो लाग्दैन, सिकारु जस्तो लाग्दैन, किनभने धेरै अभ्यास गरेपछि होइन पाउने जुन सिद्धि प्राप्ति हुन्छ, त्यो सिद्धि प्राप्त गरेको लेखक जस्तो अनुभूति हुन्छ। र यसमा 18वटा कथाहरू छन्। 18 कथाले 18 पुराण लगाउन सक्ने सामर्थ्य राख्छ कि त्यस्तो धेरै विषयमा अत्यन्त विविधताहरू छन्, एउटै विषयमा छैन। देशका कुरा छन्, परदेशका कुरा छन्, होइन, आप्रवासनका कुरा छन्, प्रेमका कुरा छन्, सामाजिक समस्याका कुराहरू छन्, धेरै विषय चाहिँ यसले समेटेको छ। र कथामा के हुन्छ भने आजभोलि धेरै लेखकहरू आउनुभएको छ, उहाँहरू चाहिँ कथालाई अलिकति घटना प्रधान बनाउनुहुन्छ, पुलिसले मुजुल्का उडाए जस्तो होइन,